गुड मर्निङ गाइज, उठेँ म, 6:30 भयो। अब रेडी भएर जानुपर्छ। मुखसुख त राम्रोसँग धुँदिनँ, त्यही अलिकति मात्रै धोएर जान्छु, किनकि बल खेलेपछि त जसरी नै पसिनै पसिना आउने हो। सो त्यो पछि मात्रै मुखसुख धोएर रेडी हुन्छु। अब अहिले चाहिँ नि जाम माथि किचनमा, तातो पानी सानी यताउता के छ खाम, अनि पछि हिँडिहाल्नुपर्छ, फेरि ढिलो हुन्छ। अब चाहिँ 6:55 भयो। मैले कोदोको खोले बनाएर ल्याएँ। लाइक बिहान बिहान केही न केही त खानु पऱ्यो नि त। अनि चिसो सिसो केही खानलाई पनि, फ्रुट्स स्रुट्स खानलाई पनि पुरै रुगा लागेर कस्तो गाह्रो भयो। अनि त्यही भएर तातो तातो खाइदिउँ भनेर चाहिँ बनाएँ। अब त्यही खान्छु ओर्छु अनि लुगा लगाएर जान्छु। 6:55 नै भइसक्यो। रेडी भएँ अब चटक्क, यही कटुला उलाएँ। खाटमा पुरै लुगा त्यत्तिकै छ, तर केही छैन। म अब अफिस जान्छु, पहिला फुटसलमा जान्छु अनि त्यसपछि अफिस जान्छु। स्कुटर घुमाउन चाहिँ बहिनीलाई दिइरह, अब त्यसले घुमाएर राखिदिएर हुन्छ होला। म चाहिँ गएँ, सुस्मिता दिदी कुरे कुरे होला नि, मार्छन् मलाई। अब चाहिँ नि युनाले स्कुटर पनि सिधा पारेर राखिदिइसकेपछि त्यहाँ, अनि अब जान्छु म। त्यत्तिकै चाबी राख्दै हिँड्दैछु, कसैले लगायो भए। भाइ, ए भाइ, भाइ छ भन्दै थिएँ, भाइ लुके जस्तो छ। ऊ कहाँ लुकेर बसेको रहेछ लाटो। यो चाहिँ पानी परेर पुरै हिलै हिलो भयो, टायर सायर सबै। अब फेरि धुने बेला भइसक्यो भाइ।
एउटा गीत छ, आँखा चिम्ली।
के ल तिमीले
एउटा उम्ला दे, यो उम्ला दे। आँखा चिम्ली है, नहेर है।
अहिले काम साम छैन। ल बाई, गएको म। आइपुग्यौँ हामी अब त्यही हिजोकै फुटसलमा। दुइटा बाँदरहरू चाहिँ यहाँ खेलिरहेछन्, के खेले हो कुनि, बल मात्रै हाने। ऊ कोही त्यहाँ रेडी हुँदैछन्, केटाहरूको म्याच हुँदैछ, कोही यहाँ साइकल चलाउन लागेछ, कोही मस्त मजान, कोही स्कुटरमा गइसके। फुटबल खेल्न आएको मान्छे हामी स्कुटर लिएर ह्याप्पी टेन्ट किन्न आएछौँ। अब ह्याप्पी टेन्ट किनेर आउँछौँ अनि फेरि जान्छौँ खेल्नलाई। ऊ आउनुभयो सर अब ह्याप्पी टेन्ट किनेर। कतिवटा किन्नुभयो? ल अब कहाँ जाने?
अब हामी फुटसल जाने।
ल हिँड त्यस्तै जाऊँ। ल अब चाहिँ नि उसले चलाउने अरे, चलाउँछ। बिस्तारी है बिस्तारी, थगेन त मारिदिन्छु। मजाक मजाकमा खेलिरहेछन् सबजना। अनुहार त हेर्नु त पसिनै पसिना भएछ खेलेर। अपोनेन्टले गोल हानेपछि चाहिँ नि पुसअप गर्ने रे, वा यो चाहिँ खतरा लाग्यो है मलाई। आयौँ हामी अब बल खेलेर आफ्नै अफिस। आज त काम गर्नुपर्छ। निस्केँ म अफिसबाट आज हाफ लिभमा, खुट्टा लास्ट दुख्यो त्यही भएर। अनि खै त अहिले यो के कर तिर्ने ठाउँमा कहाँ बिना कामको ल्याएछन्। अब यहाँबाट गएपछि म घर जान्छु। पुगेँ म घर ठ्याक्कै 4 बजे। आज त चाँडै नै भयो। यो खुट्टा हो दुखेर मर्न आँटिसक्यो। अब मालिस गरिदेऊ भन्नुपर्छ घरमा गएर, को छ भाइ बहिनी मम्मी जो भए पनि। लास्ट गाह्रो भयो आज त, पुरै गर्मी पनि भयो। नुहाउँछु होला सायद फर्स्टमा त, अनि त्यसपछि मात्रै। तर यो घाउ पुरै चरा यो यस्तरी चराउँदा चराउँदा कसरी नुहाउनु। हिजो बेकारमा मैले उफ्रेर यो घाउ पारेछु। किन उफ्रे होला म?
गएन अर्को घुँडो।
धेरै यस्तो त गएन अर्को घुँडो रे। स्वागत गर्नुपर्छ मान्छेहरू।
हेर्नु सुन्निएर कत्रो भइसक्यो।
के गर्न सकिन्छ त, सुन्ने नि जे गरे नि। के गर्दै?
हुन्छ।
अय्या।
म चाहिँ गएर आएको।
कहाँको?
अगाडि।
यो नखै त।
पसिना आएर अनि यसरी बसिरहेको।
यो नखै त।
माथि हाल्नु।
के खाजा छ घरमा?
के थाहा, म भान्सा गएको सिटी लागेको थियो भने।
दिदी आउनुभयो र? कुन बेला आउनुभयो?
9 बजी।
ए नाइट ड्युटी?
होला।
चिकन फालिदिउँ यहाँ?
उहाँ बुढीको बारीमा उहाँ दुइटा बडा बडा सर्प उहाँ यस्तरी यस्तरी बेरेर बसेछ भने त्यो मान्छे आइथ्यो अघि न।
बस सधैँ बस्छ नि त्यो हरियोवाला त।
काला काला हरियो दुइटा।
महारानी पनि आइसक्नुभयो बाहिर। के छ युना खाजा? के हो यो? किन किल्लोमा के राख्यो यो? कुइया लुगा?
ऊ माथिबाट त्यो गरेको।
घाँस काट्न जानुला अब त?
होइन, मम्मीलाई।
के खाजा खाने?
तैँले जे बनाउँछस्।
मैले जे बनाउँछु त्यही।
के खाजा खाने भने तैँले जे बनाउँछस् त्यही रे। आएँ म किचनमा। यहाँ चाहिँ नि रहेछ पुलाउ र चना। अब यही पुलाउ र चना खान्छु म। आजै मैले ब्याग डिक्कीमै छोडिदिएको थिएँ। आजै फेरि अफिसको कार्डसँगको सेल्फी चाहियो अरे। अब फेरि बहिनीलाई पठाएर लिनलाई आउँदैन। अचम्म छ, जुन जुन बेलामा मैले काम उल्टो गरेको हुन्छु कि चाहिँ जहिले जहिले जे काम गरेको हुन्छु त्यो चाहिँ उल्टो भइजान्छ। आयो, अब सेल्फी खिचेर पठाउनु पर्ने रे।
कसको?
कार्ड सँगसँगै सेल्फी खिचेर पठाउनु पर्ने रे। वाक्क लाग्दो। पाक्यो खाजा?
कसलाई? पाक्यो।
अनि पछि त के टिका भैरव जाने हो?
अँ।
के खानेकुरा लिएर न त। टिका भैरवमा के पाइन्छ, फेमस के छ?
के पकौडा।
पकौडा?
चटनी बिनाको पकौडा।
कसले बनाएको?
चटनी बिनाको पकौडा भन्छु।
ए अँ, चटनी हुँदैन, चटनी कि त घरमै बनाउनु पर्यो। के लिएर आउँछस् त अब?
के छैन त्यस्तो खानेकुरा टिकाएर के खाएर।
बस त्यसमा के नलिएर। चाउमिन पनि आयो।
चना हामीले हालेको छैन, तल मात्रै हालिदिए, भाइलाई छ यति त्यति।
अब चाउमिन ल्याइदिएर जानुभयो। अब म खान्छु यही चाउमिन अनि सुत्छु। अब चाहिँ म एकछिन सुतेर नै उठिसकेँ। भाइ पनि आइसक्यो स्कुलबाट। कस्तो भयो आज स्कुल?
राम्रो हो। आज मैले बत्ती बनाएको।
राम्रो। बत्ती बनाएको? कहाँ?
Robotic class.
यिनीहरूको चल्याएको। ओहो, यहाँ त के लागेको छ यार टी सर्टमा, खाँदाखेरि केही लागेको थियो होला। अब युना चाहिँ नि फोटो खिच्नलाई टिका भैरव जानु लाग्यो अरे, अनि पछि केही लिएर आइदियो भनेर पैसा दिनु पऱ्यो अनि ज्याकेट दिएर पठाउनु पऱ्यो अरे। कहाँ छस् खोइ युना? कि पकौडा लिएर है, अनि पछि एउटा चाहिँ नि रातोवाला कुरमुरे लिएर, त्यो ट्याङ्गीवाला फ्लेभरको हुन्छ नि क्या त, अनि चिप्सहरू अरू जे ल्याए नि हुन्छ है। कुरमुरे चाहिँ एउटा लिएर, अलि जे भए पनि लिएर न केही राम्रो कुरा है।
भाइको बिस्कुट ल्याउनु भने खै पैसा?
बाई बाई। ए खै 120 रुपियाँ दियो त्यसले।
हिजो मम्मीले तँलाई ल्याएन खै?
मैले त्यसको फाइल किनेको।
के किनी?
फाइल।
फाइल? कस्तो फाइल?
यो नि हो।
अँ, देखा त फाइल लिएर त। घर आएर तिनवटा फाइल छ, फाइल किन्नु भने त्यो फाइल हालिदिन्छु म।
त्यो अघि स्कुलकै चलेको।
कुछ भी।
त्यो एक्जाम बोर्ड फाइल रहेछ नि, त्यही बोर्डले खान्छ कि।
खै फाइल हेरौँ यसको। 120 रुपियाँ बिस्कुटलाई भनेर दिएको थिएँ मैले अस्ति।
तर त्यो 120 रुपियाँ होइन, त्यो छवटा सब्जेक्टलाई किन्न पऱ्यो नि, 60 रुपियाँ 10 रुपियाँ एउटाको।
60 रुपियाँ 10 रुपियाँ फाइल।
अँ, एउटा फाइलको 10 रुपियाँ के, त्यो अर्कोवाला के, त्यो वाला रजिस्टरवाला के।
अँ,
उफ।
कस्तो फाइल हो त्यो? अब खै लिएर आएको यो
यता फ्रन्ट पेज देखा न।
के को लागि युज हुन्छ यस्तो यो?
प्रोजेक्टको लागि रे।
यस्तो रे फाइल।
प्रोजेक्ट के अरे, ऊ प्रोजेक्ट पेपर हाल्न कि।
हाम्रो पालामा त डोरी पनि हाल्नु पर्ने रे, अनि त्यो पाल पार्न पनि पर्ने रे ऊ डोरी।
सम्म छ।
पन्चिङ मेसिन।
छैन त्यसै बिस्कुट योचोटि मसँग क्यास छैन अहिले।
भन्नु ब्राउनी अब फर्स्ट सफा पारेको फर्स्ट है।
120 रुपियाँ भनेपछि त्यत्तिकै वेस्ट हो नि मेरो बिस्कुटको सट्टा ल्याएर हो।
जाने हो।
अँ लैजा लैजा तेरि हामीहरू जाने हो जाने हो गर्नु लाग्यो।
जान्न।
बिहान साथी मेरो साथीहरूले के अरे उता खोलामा के अरे सर्प देखाएको थियो नि त यत्रो।
कहाँ खोला?
खोला माथि त्यो पुल छ नि, त्यहाँनिर।
अब गर्मी महिनामा सर्प त देखा देखै गर्छ नि। अब कति धेरै आउँछ झन् हाम्रोतिर।
म स्केच बोर्ड बनाउनु लाग्छु नि।
ब्ल्याक कलरको एउटा ठुलोवाला छ मलाई थाहा छ, अनि त्योपछि ग्रिन कलरको चाहिँ दुइटा छ, त्यो चाहिँ नि झुल्ठेर बसिरहेको हुन्छ मस्त। ल होमवर्क गर अब।
ए, म कस्तो बोर भइरहेको छु घर बस्दा बस्दा।
स्कुलबाट आएपछि बोर भयो अरे। हामी खोइ अहिलेसम्म घरैमा त छौँ, हामी पनि त बोर हुन्छौँ नि।
कहीँ जाऊँ न।
खोइ हामीले के भने
तँ त अफिस जान्छस् त।
अनि अफिस के त्यहाँ चाहिँ रमाइलो हुन्छ र अफिसमा
होइन,
बोर भयो अरे हो।
कहीँ जानु।
जानु त एक्लै बरु आइज मेरो खुट्टामा तेल लगाइदे।
अनि कहीँ जाने?
कस्तो कहीँ जाने हो, खुट्टा दुखेर मर्नु भयो, उसलाई फेरि जानु पऱ्यो अरे। हैरान पार्छ यसले मलाई, कतै जाने कतै जाने कतै जाने भनेर।
बरु स्विमिङको सट्टा त्यहाँ जान।
कहाँ
कतै घुम्नु।
स्विमिङको सट्टा घुम्न जाने रे। हे भगवान्, मैले स्विमिङ चाहिँ कहिले लान्छु भनेर।
होइन, त्यही पनि।
कहाँ कहाँ घुम्न जानु पऱ्यो तँलाई भन्दा?
कहीँ भयो।
खालि मलाई त घुम्न हिँड घुम्न हिँड घुम्न हिँड मात्रै भन्नुहुन्छ, मेरो कामै नभए जस्तो। जा होमवर्क गर, ढोका खोल।
तेल ल्याइदियो भने त।
तेल अहिले पछि बेलुका सुत्ने बेलामा लगाइदिए ल।
ल।
अहिले चाहिँ म गर्छ, बाई बाई। आमा बस्दा बस्दा झन् धेरै टाउको दुखेर यसो कौसीतिर आएको म। आमाको पूजा गर्ने बेला भएछ ठ्याक्क, लाइक बत्ती बाल्ने बेलुकाको। होमवर्क सक्यो?
छैन।
अनि किन हल्लिएर हिँडिरहेको त नि? हँ, किन हल्लिएर हिँडिरहेको? होमवर्क सोमवर्क गर्नु छैन, हल्ली हिँड्नु। आज नि पुरै हिजोको जस्तै पानी पर्छ जस्तो छ। हिजो त कत्रो ठुलो पानी परेको थियो भाइ।
आज नि म टनेलमा बसेर गर्छु।
नाटकै बढी तेरो चाहिँ।
अनि टनेल टनेल सँगसँगै उड्छु अनि।
डरपोक एक नम्बर। भाइ त्यही भन्छ। अब बसौँ एकछिन यही हावामा, चिसोमा। अन्धकार भइसक्यो अब त, फेरि धुस्नो उता राख्ने काम जारी हुँदैछ। पुरै अन्धकार भयो फेरि। आज नि हिजोको जत्रै पानी आउँछ जस्तो छ, स्योर।
आज नै हामी टनेलमा बस्नुपर्छ गाइस।
तेरो टाउको। ओ, आउनुभयो म्याडम बल्ल। के लिएर आएको रे?
चिप्स।
कस्तो चिप्स? त्यही दुइटा मात्रै लिएर आइस्?
अर्को नि छ, पकौडा नि छ।
गमला कति लिएर आएको?
तिनवटा। तिनवटा। एउटा म 2 नम्बरबाटै ल्याउँछु।
कहाँ 2 नम्बरबाट? खिचिस् फोटो, लिएर आइस् फोटो पनि। कस्तो बनाएको त्यो अनुहार छ्या। अनि कत्रो टाइम लाग्यो त।
त्यही नै गरेँ नि त।
ए, थ्रेडिङ नै गरे अरे।
अँ, त्यही भएर रातो भयो। भोलि आज त त्यति रहेछ नि मम्मी। कस्तो मातेको, अस्ति चाहिँ जान्छु गरेको थिएँ।
ओ, आयो आज पनि पुरै हुरी। आम्मामामामामामा। बत्ती गएको पुरै, त्यही पनि खुट्टा दुख्यो भनेर तेल लिन गएको थियो। अब तेल लिएर आयो। यो तेलले मेरो मालिस गरिदिन्छ एकछिन, अनि पछि म सुत्छु। लास्ट खुट्टा दुखेको छ आज त।
सुन्ने रहेछ नि।
सुन्ने पनि छ, यत्रो घाउ भएर।
ग्राउन्ड के ग्रास छैन?
छ, किन नहुनु? फुटसल क्या। आमा, पानी पुरै भिजाएर रहेछ नि भाइ, त्यो लुगा त सब भिजाएर आएछ। ल ल ल, अलिअलि मालिस गरिदिइहाल, अनि म पनि सुत्छु। नचल न, नचल खुट्टामा।
कति हाल्नु?
अलिकति मात्रै हाल। तेल पनि मर्ने गरी लगाइदियो, चिल्लै हुने गरी। अब यो नसुकुन्जेल मार्छ यसले, अनि पछि यो नि जान्छ सुत्नलाई, म नि सुत्छु। अनि अब चाहिँ नि हामीले खानासाना पनि खाइसक्यौँ। अनि एज अलवेज मम्मी खाँदै हुनुहुन्छ दुध र भात गमका गम। अब आजको लागि चाहिँ यति नै भयो। भाइले धन्न खुट्टा मालिस पनि गरिदियो, अलिअलि भए नि कम भयो मेरो। अब चाहिँ नि जान्छु म अनि सुत्छु। भोलि पनि जानु छ फेरि बिहानै 7 बजे फुटसल खेल्नलाई। पुरै आँखा नै सुन्ने जस्तो भयो। अब चाहिँ नि गएर सुत्नै पर्छ। आजको लागि यति नै। अब भोलि भेटौँला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, अनि पछि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। Bye bye, good night.